सन्दीप लामिछाने नेपाल टिमका पूर्व कप्तान अथवा नेपालका भरपर्दा स्पिनर सन्दीप लामिछाने, उनीले वर्ल्डमै 42 खेलमा ओडिआईमा 100 विकेट लिएका खेलाडी हुन् र आज उनी वर्ल्ड कपमा छैनन्। किन छैनन्? किनभने सबैले थाहा भएकै कुरा हो, उनीमाथि बलात्कारको केस दर्ज भएको छ, जसमा आज जेठ 1 गते उनीको फैसला आउँदैछ। नेपाल टिममा उनी छैनन्, तर पनि आज फैसला भयो भने नेपाल टिममा उनी रहनेछन् र वेस्ट इन्डिज र अमेरिकामा हुन गइरहेको 2024 वर्ल्ड कपमा उनी भाग लिनेछन् र नेपाली समर्थकमाथि अगाडि बढ्नेछन्। यहाँसम्म ल्याउनुको मुख्य कारण भनेको सन्दीप लामिछानेले राम्रो प्रदर्शन गरेकाले उनी आज नेपाल क्रिकेटकै गड भनेर चिनिरहेको छ। नेपाल क्रिकेटमा यति लामो समयसम्म उनीले स्ट्रगल गरे, जसमा हरेक समयमा उनीले विकेट लिने र विकेट लिए बापत नेपालले जित्ने काम भइरहेको थियो। तर पनि आज यो टिममा सन्दीप लामिछानेले खेलिरहेका छैनन्। तर जेठ 1 गते आजको दिन उनीले न्याय पाए भने पक्कै पनि वर्ल्ड कप 2024 मा उहाँले खेल्ने मौका पाउँछन् र नेपाल टिमलाई पनि अगाडि बढाउनेछन्। त आज उनीको पहिलो पेस्की हुँदैछ, लास्ट सुनवाई कार्यक्रम हुँदैछ र योभन्दा अगाडि सारेको सारै कारणले गर्दाखेरि चाहिँ नेपालमा एकदमै नराम्रो परिस्थिति रहेको छ। आज मात्रै फैसला भएन भने नेपालमा एकदमै द्वन्द्व हुने समय आएको छ। त्यो कारणले गर्दाखेरि आग्रह गरौँ, सबै नेपालीले विश्वास गरौँ, अदालतले उनीलाई न्याय दिनेछ। न्याय दिएन भने भोलिदेखि पूर्वदेखि पश्चिमको दार्चुलासम्म सडकमा आन्दोलन, आगो यस्ता गतिविधि हुनेछ। जस्टिस।